अलराइट, आजको यात्रा चाहिँ हाम्रो रहेको थियो भोजपुरसम्मको, तर यो बाटो भर्खर बन्दै गरेकोले गर्दाखेरि, पानी परेकोले गर्दाखेरि चाहिँ हामी जानु सकेनौँ र हामी चाहिँ पाख्रीबासबाट फर्किँदैछौँ back to home. Alright guys, welcome to another vlog र तपाईँ हेर्दै हुनुहुन्छ डेभिड भ्लग्स। र एकदमै पानी परिरहेको छ, सो त्यस कारणले पनि हाम्रो गाडी चाहिँ सकेन, किनभने हाम्रो चाहिँ टु will हो। सो त्यस कारणले गर्दा नि बाटोको हालत एकदमै खतम, जुन पाख्रीबासदेखि लिएर चाहिँ लेगुवासम्म चाहिँ एकदमै खत्तम रहेछ बाटो, त्यस कारणले पनि हामी जान सकेनौँ। सो हामीले यतैको एउटा फोर will Bolero बोलाएर चाहिँ उहाँहरूलाई पठाइदियौँ। अब हामी चाहिँ फर्किने क्रममा रहेका छौँ। फेरि भोजपुरबाट एउटा सामान आउँदैछ, त्यो सामानलाई पर्खिनु पर्ने भएको छ हिलेमा गएर। फेरि हिलेमा हाम्रो छिमेकी बहिनीहरू पनि रहेका छन्, घर फर्किनुको लागि लकडाउनले अड्किरहेको थिएँ, उनीहरूलाई पनि लिएर जानुपर्नेछ। सो अब एकछिन हिले गएर बस्ने, बाटो तपाईँहरूलाई सो गर्नेछ यता कस्तो छ। र प्लिज यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गएर सब्सक्राइब गर्नु नबिर्सिनु र प्लिज भिडियो चाहिँ फुल टाइम हेरिदिनु होला। गाइस, यस्तो बाटो छ, अन्त कसरी जान्छ गाडी? र आज चाहिँ हामी खासमा भोजपुर हिँडेका थियौँ, बट बाटोको कन्डिसन्सले गर्दाखेरि चाहिँ हामी यहाँ पाख्रीबासदेखि चाहिँ जानु सकेनौँ, किनभने बाटो एकदमै हिलो भएकोले गर्दाखेरि। सो हामी यहाँ बसेको लगभग 2-3 घन्टा भइसक्यो, कुनै गाडी पाएको छैन। सो आजको टुर एकदमै झुट भयो एन्ड जस यस्तो हुँदा चाहिँ साह्रै नरमाइलो लाग्छ कि। हेर्नुहोस् न बाटोको कन्डिसन कस्तो साह्रो हिलो छ कि, यो माथि ग्राभल गरेको छैन, त्यसले गर्दाखेरि पनि बाटो एकदमै खत्तम भएको छ। सो गाइज, अब सायद फर्किने होला तलतिरै, let's see के हुनेछ, we don't know. So guys, अहिले चाहिँ हामी घर फर्किने क्रममा रहेका छौँ पाख्रीबासदेखि। बाटोको अवस्था हेर्नुहोस् कति साह्रो एकदम स्लिपरी छ, पानी परिरहेको छ। धन्न यो उकालो त उक्लिँदैन जस्तो लागिरहेको थियो, thank God त्यो उकालो उक्ल्यो। अब हिले पुग्न अलिक गाह्रै छ। सो एकदम बाटो हिलो छ, ग्राभल छैन। जस्ट thank God म तल गइनँ, तलतिर गएको भए त गाडी उतै अड्किने थियो। फेरि यहाँको रोडमा काम गर्ने अङ्कलले पनि भाइ जेसिबी बिग्रेको छ, तपाईँ नजानुहोस्, टु will रहेछ, अड्किन्छ उतै भन्नुभयो र म त्यहाँदेखि जानु नसकेको हो। Just thanks to him also. र अब हामी चाहिँ हिलेतर्फ लागिरहेछौँ। हामी चाहिँ अहिले हिलेमा रहेका छौँ। अब खाना खाने होटल खोजिरहेका छौँ। पानी बबाल परिरहेको छ यहाँ।
सो गाइज, अहिले चाहिँ हामी तम्मर खोला आइपुगेका छौँ अथवा तम्मर नदी। र यहाँ चाहिँ प्रायः हामी खाजा खाने गरेका छौँ। अरू बेला चाहिँ माथि जाँदाखेरि अहिले चाहिँ हामी तल झर्ने क्रममा रहेका छौँ। र तम्मर नदी एकदमै राम्रो र तम्मरको पुल त अति बवाल छ, जस रमाइलो छ। अब हामी एकछिन फोटो सेसन गरेर चाहिँ अब हामी फर्किने क्रममा रहेका छौँ। अति बवाल, सबैभन्दा मनपर्ने मलाई यो बाटोको भनेको यो तम्मर पुल पनि रहेको छ। त्यो अङ्कल कस्तो डरायो, हर्न बजाइदिएको थियो। Anyway guys, we are return back to home. So आजको भ्लग तपाईँलाई मन पर्दैछ भन्ने आश गरेको छु। प्लिज सुरुमै थम्सअप दिन नबिर्सिनु होला, सेयर पनि गरिदिनु होला। एन्ड फाइनली हामी चाहिँ अहिले भेटार आइपुगेका छौँ। बिहान पास थिएन, रिक्वेस्ट गएका थियौँ, अब फेरि इन्ट्री गर्नुपर्ने होला। तपाईँले पहाडी एरिया आउँदा चाहिँ एकदमै टाइट चेक रहेको छ, विदाउट पास अथवा छोड्दैन यहाँको प्रहरीहरूले। सो यहाँ चाहिँ तपाईँले इन्ट्री पनि गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ पास देखाएर मात्रै माथि जान पाउनुहुनेछ। र हामी चाहिँ अहिले फर्किने क्रममा रहेका छौँ। आज फेरि मौसम क्लियर बबाल देखिरहेछ, but we are getting late, त्यसले गर्दा चाहिँ हामी भेटारमा नझरेका हौँ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताइदिनु हुन अनुरोध गर्दछु। अलराइट गाइज, अहिले चाहिँ हामी धरान आइपुग्न आँटेका छौँ। धरानको 0 पोइन्ट भर्खरै कट्यौँ र अब यस्तै गरी धरान बजार हुँदै हुँदै हामी तल झर्ने क्रममा रहेका छौँ। सो जस्ट भिडभाड एकदमै ज्यादा बढेको छ अहिले। एन्ड बिहान त आउँदाखेरि चेकिङ थिएन तिनकुनेमा, अब जाँदा चाहिँ चेक हुनसक्छ। Let's see के हुनेछ। फेरि ल्याङ पनि गर्नु छ होला। अब बिहान पास भएको मान्छेहरू उता गइहाल्यो। सो अहिले हामीसँग पास पनि छैन, अर्को गाडी दिएर पठाइहाल्यो।
Let's see, let's hope.